पोर्सनहरूलाई म धेरै टार्गेट गर्दिनँ, प्रायः म क्वेसनहरू प्र्याक्टिस गराउँछु, चाहिने जति मात्रै म थ्योरिटिकल पोर्सन सुरु गर्छु। सो हिट एन्ड थर्मोडाइनामिक्सभित्र
यो रेकर्डिङ आउँछ हाम्रो?
रेकर्डिङ अन छ फेरि।
ओके सर, अब कन्टिन्यू गर्नु, कन्टिन्यू।
सो अब हिट एन्ड थर्मोडाइनामिक्सभित्रबाट म के पढाउँछु भन्दाखेरि, सुरुमा म के पढाउँछु भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यास म पढाउँछु। एकदम सिम्पल। यहाँबाट हामीले के काइनेटिक थ्योरी अफ ग्यास, अब बाँकी अर्को अरू च्याप्टर हामी पछि पढ्दै गरौँला। स्टार्ट म के गर्छु भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यासबाट सुरु गर्छु। सो यहाँभित्रबाट तिमीले मेजर फोकस गर्नुपर्ने पोर्सनहरू के के हो भन्दाखेरि तिमीले
सो पिडिएफमा राख्नु।
ल ठिक छ, यो सब कुरा हामी लास्टमा डिस्कस गरौँला। त्यस्तै कुराहरू छ भने तिमीले च्याट बक्समा हाल्नु, म मिलाएर त्यो कुराको म रेस्पोन्ड गरिदिन्छु।
सबजना म्युट गर्नु पऱ्यो क्या, सबजना म्युट गर्नु, नोटिफिकेसन दिएर अरूजनाले आफ्नो पिडिएफ बनाउनु सजिलो क्या तपाईँहरूलाई।
ल सो let's continue. ल अब हेर, अब यो काइनेटिक थ्योरी अफ ग्यासभित्रबाट तिमीले मेजर प्रायोरिटी दिने, एकदम छुटाउनै नछुटाउनु भन्नु, सरस्वती माताको कसम खाएर पढ्नुपर्ने कुरा भन्दाखेरि एउटा काइनेटिक इनर्जी रिलेटेड कुराहरू तिमीले एकदम पढ्नुपर्ने हुन्छ। म्याक्सिममभन्दा म्याक्सिमम क्वेसन तिमीले गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तिमीले के हेर भन्दाखेरि आरएमएस स्पिड रिलेटेड क्वेसनहरू हेर्ने, आरएमएस स्पिड रिलेटेड क्वेसनहरू हेर्ने। एन्ड then त्यसपछि अर्को के छ हाम्रो PV equal to nRT related जुन हाम्रो आइडियल ग्यास इक्वेसन छ, यो आइडियल ग्यास इक्वेसन रिलेटेड क्वेसनहरू तिमीले हेर्ने, ठिक छ। मेजर प्रायोरिटी दिनुपर्ने कुरा तिनवटा यो हाम्रो, यो तिनवटा लगभग पढ्यो भने तिम्रो ओभरअल सबै च्याप्टर टच गर्छ, क्वेसन मिस जाने प्रोभाबिलिटी पनि एकदमै कम हुन्छ। अब हेर, म सुरुमै के भनिदिन्छु भन्दाखेरि यो काइनेटिक थ्योरी अफ ग्यासबाट तिमीले जुनसुकै क्वेसन सोध्छ, जुनसुकै क्वेसन सोधिरहेको छ भने यो यदि तिमीले PV equal to nRT तिमीले सल्भ गरिरहेको छौ त्यो क्वेसन भने यो टेम्परेचरलाई तिमीले अलवेज के लिने, इन केमा लिने, केल्भिनमा लिने, केमा लिने, केल्भिनमा लिने। अरू अरू च्याप्टर थर्मल एक्सपान्सन थर्मोमेट्रीभित्र हामीले चाहिएको बेला डिग्री सेल्सियसहरू लिइरहेको छ, यहाँ दायाँ बायाँ केही पनि होइन, ड्याङ्ग आँखा चिम्लेर टेम्परेचरको कुरा आयो सिधा के गर्ने, केल्भिनमा लाने। तर यदि तिम्रो चेन्ज इन टेम्परेचर भन्ने छैन त, यदि तिम्रो डेल्टा थिटा भन्ने छ भने as your you wish you can take it in degree Celsius. यो कुरा एकदम ख्याल राख्ने, दायाँ बायाँ केही पनि सोच्ने होइन, आँखा चिम्लेर ड्याङ्ग केल्भिनमा लगाइदिने। ल I hope यहाँसम्म क्लियर। अब हेर, अब त्यो आइडियल ग्यासको क्यारेक्टरहरू के के हो त्यो सब कुराहरू म भन्न गएन, त्यो सब तिम्रो बुकमा ड्याङ ड्याङ चार पाँचवटा लाइन लेख्यो होला, त्यहाँ गएर सरासर पढिहाल्नु। त्यो इलास्टिक कोलिजन हुन्छ, पोटेन्सियल इनर्जी जिरो हुन्छ भन्ने कुराहरू त्यहाँ लेखेको छ। सो एउटा one of the most important question तिमीले के सोधिरहेको हुन्छ भन्दाखेरि के छ भन्दाखेरि तिम्रो जुन रियल ग्यासहरू छ, हेर त, जुन तिम्रो रियल ग्यासहरू छ, यो तिम्रो रियल ग्यासले real gas shows ideal behaviour, हेर त, ideal behaviour, real gas shows ideal behaviour at के हो भन्दाखेरि low temperature, sorry low pressure, low pressure and high temperature, high temperature. This is one of the most important conceptual question. Mock टेस्टमा पनि तिमीले यो क्वेसन धेरैचोटि भेटाएको छौ। Real gas shows ideal behaviour at low pressure and high temperature. This is one of the most important question, धेरैचोटि तिमीले भेटाएको छौ। सो ल यसपछि अब तिमीलाई केही फर्मुलाहरू म भन्छु, हेर त, तिमीलाई चाहिने कुराहरू क्वेसन सल्भ गर्दाखेरि हामीले चाहिने कुराहरू हेर त। आइडियल ग्यास इक्वेसन हामी सबैले थाहा छ, हेर त, ideal gas equation हामी सबैले थाहा छ। के थाहा छ भन्दाखेरि PV equal to nRT भनेर हामी सबैलाई थाहा छ हो। Ideal gas equation PV equal to nRT. So यहाँभित्र भएको यो एन भनेको के हो भन्दाखेरि एन भनेको के हाम्रो number of moles. I hope हामी सबैले नम्बर अफ मोल निकाल्न आउँछ, ठिक छ। र त्यसपछि यो आर के हो भन्दाखेरि यसलाई हामी के भन्छौँ भन्दाखेरि युनिभर्सल ग्यास कन्स्टेन्ट भन्छौँ। के भन्छौँ यसलाई? युनिभर्सल ग्यास कन्स्टेन्ट भन्छौँ। के भन्छौँ? Universal gas constant. र अर्को यो टी के हो तिम्रो temperature, but this temperature in केमा? केल्भिनमा, ठिक छ। ल यहाँसम्म हामीले थाहा छ। अब हेर, अब यो फर्मुलाबाट तिमीले इम्पोर्टेन्ट कुरा के सोध्छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट, यो जुन यो आर छ युनिभर्सल ग्यास कन्स्टेन्ट, यसको तिमीले के सोध्छ? डाइमेन्सन सोध्छ। हेर त, डाइमेन्सन अफ के को? आर को। हामी सबैले थाहा छ, हामी कसरी निकाल्ने भन्ने कुरा पनि हामीलाई थाहै छ। सो एकदम सिम्पल। सो यसको डाइमेन्सन तिमीले निकाल्ने ठिक छ, पिभी इक्वल टु एनआरटीबाट नै तिमीले गर्न सक्छौ। त्यसको डाइमेन्सन तिम्रो के आउँछ भन्दाखेरि सरासर तिमीले याद गरे पनि हुन्छ, एमएल स्क्वायर टीको पावर -2 न त per mole per kelvin. This is your dimension of R. तिमीले सल्भ गर्न पनि सक्छौ। कसरी सल्भ गर्ने भन्दाखेरि हेर त, पिभी इक्वल टु एनआरटीबाट यहाँबाट हेर त, प्रेसर भनेको तिम्रो के हो? प्रेसर भनेको force per unit area V equal to nRT गरेर तिमी सल्भ गर्दै जान्छौ भने तिम्रो ड्याङ्ग यो डाइमेन्सन तिम्रो आउँछ। यो सल्भ गर्नतिर म लागेन। That clear? यहाँसम्म क्लियर छ भने थम्स अप चाहिँ रियाक्ट चाहिँ दिने। यहाँसम्म डाइमेन्सनसम्म I hope बुझ्यौ। ल ओके, अब हेर अर्को कुरा। अब यो त युनिभर्सल ग्यास कन्सटेन्ट हो, कन्सटेन्ट भएपछि त भ्यालु पनि हामीले थाहा हुनु पर्यो हो। सो यसको भ्यालु तिम्रो कति हुन्छ भन्दाखेरि हेर त, आरको जुन तिम्रो भ्यालु छ यसको भ्यालु कति हुन्छ भन्दाखेरि 8.314 joule per kelvin per mole. Okay, this is the यसको value. This is the numerical value of universal gas constant. यहाँसम्म क्लियर। अब यही आरको भ्यालु तिमीले केमिस्ट्रीतिर अर्कै पढाएको छौ होला, त्यो उता केमिस्ट्रीतिर चाहिन्छ, अर्कै तिमी पढाएको थियौ, युनिटहरू पनि अर्कै होला। सो त्यो कुनै ठुलो प्रब्लम होइन, त्यो केमिस्ट्रीमा जे पढाएको छौ केमिस्ट्रीमा त्यही एप्लाई गर्ने। अर्को कुरा म यसो रिभाइज गराइदिन्छु। नम्बर अफ मोल हेर त, नम्बर अफ मोल हामी कसरी निकाल्छौँ? नम्बर अफ मोल हामी कसरी निकाल्छौँ भन्दाखेरि हामी सबैले थाहा छ, कुनै पनि जेसुकैको होस् त्यसको हामीले एउटा मास दिएको हुन्छ, डिभाइड बाई हामी त्यसले के गर्छौँ, मलिक्युलर मास गर्छौँ भने हाम्रो के आउँछ, नम्बर अफ मोल आउँछ। This one is हाम्रो के हो, गिभन मास अथवा यसलाई के भन, मास गिभन भन, divide by this one is हाम्रो के हो, molecular, this one is molecular mass. ठिक छ, यसरी हामी के गर्छौँ, नम्बर अफ मोल निकाल्छौँ। ल अब मैले यहाँ केही क्वेसनहरू ल्याएको छु ग्राफ रिलेटेड। ल पहिला म ग्राफ रिलेटेड अलिकति थ्योरी मात्र भनिदिन्छु, ठिक छ। बोइल्स ल भन्ने कुरा छ, there is something called Boyle's law. के छ भन्दाखेरि there is something called Boyle's law. So यो बोइल्स लमा कन्स्टेन्ट कुरा के हुन्छ भन्दाखेरि, बोइल्स लमा कन्स्टेन्ट कुरा के हुन्छ भन्दाखेरि टेम्परेचर कन्स्टेन्ट हुन्छ। के हुन्छ यसमा? टेम्परेचर। बोइल्स ल भन्ने बित्तिकै तिमी के बुझ्ने भन्दाखेरि there is temperature constant. So अब हेर, कतिपय हामी स्टुडेन्टहरू हामी के गर्छौँ भन्दाखेरि इक्जाममा हामी झुक्किन्छौँ अथवा बिर्सिन्छौँ कि अथवा झुक्किन पनि सक्छौँ, टेम्परेचर कन्स्टेन्ट हुन्छ कि प्रेसर कन्स्टेन्ट हुन्छ भन्ने कुरामा हामी के हुन्छ, झुक्किन सक्छौँ। सो सम्झिनको लागि के गर्ने भन्दाखेरि अब मेरो पालामा म सानोमा 5, 6, 7, 8 क्लासमा पढ्दाखेरि मेरो हातमा के थियो त बटनवाला फोन हुन्थ्यो, किप्याड फोन हुन्थ्यो। सो त्यो किप्याड फोनमा त्यो ब्लुटुथबाट हामीले सङहरू फोटोजहरू ट्रान्सफर गर्नुपर्ने हुन्थ्यो। सो त्यहाँभित्र के हुन्थ्यो भन्दाखेरि हामीले ब्लुटुथ युज गर्थ्यौँ हो। सो ब्लुटुथलाई अन गर्दाखेरि त्यहाँ हाम्रो एउटा बिटी भनेर त्यो तिम्रो नोटिफिकेसन माथि नोटिफिकेसन प्यानलमा बिटी भनेर लेख्थ्यो कि, मलाई त्यो याद छ। सो भनेपछि बीबाट बोइल्स लमा के हुन्छ, टीबाट टेम्परेचर कन्स्टेन्ट। म चाहिँ यसरी सम्झिन्छु, हेर त, बिटी भनेर सम्झिने, ब्लुटुथ तिम्रो फोनमा भएको ब्लुटुथ बिटी भनेर सम्झिने। सो बोइल्स लमा के हुन्छ तिम्रो, बोइल्स लमा के हुन्छ तिम्रो, there is temperature constant. So अब हेर, यसैले अब तिमी यो पिभी इक्वल टु एनआरटीमा एप्लाई गर त। हेर त, पिभी इक्वल टु एनआरटीमा गर्छौ भने टेम्परेचर कन्स्टेन्ट छ भनेपछि पिभी इक्वल टु के हुन्छ तिम्रो, कन्स्टेन्ट हुने भयो, एनआर त तिम्रो कन्स्टेन्ट हुने नै भयो। सो यहाँबाट हेर्दाखेरि P is inversely proportional to volume आउँछ हो। ल अब हेर, अब यसको ग्राफ तिमीले सोध्छ, ग्राफको केस पनि यसको छुट्टा छुट्टै छ। हेर, सो थुप्रै केस छ, सबै केस डिस्कस गरौँ। फर्स्ट केस के हो भन्दाखेरि यदि तिमीलाई प्रेसर एन्ड यो 1 बाई भीको ग्राफ सोध्यो भने, प्रेसर र 1 बाई भीको ग्राफ सोध्यो भने अब यति बेला हेर, यो प्रेसर र 1 बाई भीको ग्राफ हामीले कसरी सोध्छ भन्दाखेरि यसको पनि यहाँ हेर, सपोज गर यसरी मसँग एक्स र वाई एक्सिसहरू छ, यतातिर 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 मसँग के छ, यतातिर प्रेसर छ र यतातिर मसँग के छ, भोल्युम छ। अब यदि ग्राफ मलाई के को सोधिरहेको छ भन्दाखेरि मानौ एक्स साइडतिर प्रेसर दिएको छ, एक्स साइडतिर प्रेसर दिएको छ र वाइतिर मलाई भोल्युम। हेर त, प्रेसर र भोल्युमको ग्राफ मात्रै मलाई सोधेको छ, बुझ्यौ नि। हेर त, हाम्रो त के आएको छ, pressure is inversely proportional to volume आएको छ हो। Is that clear? यो त हाम्रो कसले भन्यो, बोइल्स लले भन्यो। तर अब हेर, ग्राफ हामीलाई के कुराले, त्यो ग्राफ हामीलाई के के को सोधेको छ? प्रेसर र भोल्युमको त हो, तर हेर त एक्सतिर प्रेसर र वाइतिर के छ? भोल्युम, अथवा जेसुकै होस् तिमीले प्रेसर र भोल्युम मात्रै भनेछ, ओन्ली प्रेसर एन्ड भोल्युम सोधेको छ भने यो केसमा तिम्रो ग्राफ कस्तो हुन्छ भन्दाखेरि that will be your rectangular hyperbola. Is that clear? Okay, च्याटमा थुप्रैहरू आइरहेको छ, स्ट्रेट लाइन, हाइपरबोला, केस हेरी हेर्नुहोस्। अब हेर तिम्रो कहाँ कहाँ मिस्टेक भएको छ अब तिमी थाहा पाउँछौ। सो हेर, यदि तिमीलाई इन केस अफ बोयल्स ल तिमीलाई प्रेसर र भोल्युमको मात्रै तिमीलाई ग्राफ सोधेको छ भने यति बेला तिम्रो कस्तो हुन्छ ग्राफ हुन्छ भन्दाखेरि that will be rectangular, हेर रेक्ट्याङ्गुलर हाइपरबोला हुन्छ। ल अब हेर, ल एउटा यो भयो। अब हेर अर्को केस हेर, यदि तिमीलाई के सोधेको छ भन्दाखेरि हेर एक्स कम्पोनेन्ट तिमीलाई पी प्रेसर राख्यो र वाइ यदि तिम्रो 1 बाई भी भनेर सोध्यो। हेर अघिको केसमा हाम्रो के थियो? अघिको केसमा वाइ हाम्रो के थियो? सिधा भोल्युम मात्रै थियो, ठिक छ। प्रेसर र भोल्युम मात्र सोद्धाखेरि हाम्रो के भएको थियो? रेक्ट्याङ्गुलर हाइपरबोला भएको थियो भने अब के सोधेको छ? एउटा कम्पोनेन्ट हाम्रो के छ? सरासर 1 बाई भी छ भने अब यो केसमा तिम्रो कस्तो ग्राफ हुन्छ भन्दाखेरि अब बल्ल तिम्रो के हुने हो ग्राफ भन्दाखेरि तिम्रो straight line passing through origin हुन्छ। हेर अब बल्ल तिम्रो ग्राफ के हुन्छ? यस्तो हुन्छ, बुझ्यौ? सो यो तिम्रो कस्तो ग्राफ हो? स्ट्रेट लाइन, हेर straight line passing through origin. अब बुझ्यौ? भन त, यसको पनि केस हेरी हेर्छ कसरी तिमीलाई क्वेसनले सोधिरहेको छ। त्यसपछि अर्को एउटा छ एउटा, ल अर्को 3 नम्बरको हेर त, यदि तिमीलाई कसरी के भनिरहेको छ भन्दाखेरि एकतिर पिभी राखेको छ, ठिक छ, एकतिर पिभी राखेको छ र अर्कोतिर कि त आइदर पी अर भी राखेको छ भने, आइदर पी अर भी राखेको छ भने यति बेलाको तिम्रो ग्राफ कस्तो हुन्छ भन्दाखेरि, यति बेलाको तिम्रो ग्राफ कस्तो हुन्छ भन्दाखेरि तिम्रो के हुन्छ? कन्स्टेन्ट हुन्छ। हेर त यतातिर पिभी राख, यतातिर पी अर भी राख्छौ भने यति बेलाको तिम्रो ग्राफ कस्तो हुन्छ? स्ट्रेट यसरी हुन्छ। हेर त किन के हो भन्दाखेरि पिभी इक्वल टु कन्स्टेन्ट हुन्छ भनेर थाहा पाउने। एकदम यो त तिमीले खासै सोध्दैन, बट यो माथिको दुईटा तिमीले झुक्किने केस हो। हेर कसरी सोधेको छ भन्ने कुरा बुझ्यौ? हेर त पी र 1 बाई भी डाइरेक्टली सोधेको छ भने straight line passing through origin, र अर्को पी र भी मात्रै भनेको छ भने तिम्रो के हुन्छ? That will be rectangular hyperbola. Is that clear?
ल बोल, अहिले बोल।
ल ओके, यो भयो के भयो भन्दाखेरि हाम्रो बोयल्स ल। त्यसपछि आउँछ अर्को हामीसँग के छ भन्दाखेरि there is Charles law. सेकेन्डमा हामीसँग के छ भन्दाखेरि चार्ल्स ल। चार्ल्स ल। अब हेर, अहिले त तिमी मजाले दिनरात रुममै बसेर पढिरहेछौ, ड्याङ्ग उठेर जाने, मोक टेस्ट दिएर मात्र आउने गरिरहेछौ। पछि पछि के हुन्छ भन्दाखेरि तिमी कलेज जोइन गर्यौ भने ब्याचलर के हुन्छ, तिमीले कलेजले एकदम बिहान बिहान एकदम चाँडै बोलाउँछ, घरि 8:30 बजे पनि बोलाउँछ, यताउता जेसुकै। सो त्यति बेला हामी खानासाना खान त भ्याउँदैनौँ, हामी आफै पनि चियाको भरमै दिनभरि हस्पिटलमा खटिरहेको हुन्छौँ। सो बिहान बिहान हामी के गर्न जान्छौँ? चिया खान जान्छौँ के। सो चार्ल्स लमा हामी के गर्छौँ भन्दाखेरि हेर, चिया खान हामी कहाँ जान्छौँ भन्दाखेरि चिया पसलमा हामी के गर्न जान्छौँ? चिया खान जान्छौँ। सो अब हेर, सो सीबाट चार्ल्स ल भयो, चार्ल्स लमा पीबाट के हो? पसलको पीबाट तिम्रो के हो? That is pressure constant. So तिम्रो चार्ल्स लको केसमा तिम्रो के हुन्छ भन्दाखेरि that is pressure, pressure के हुन्छ तिम्रो? कन्स्टेन्ट हुन्छ। यसरी तिमीले सम्झिने। यसलाई तिमी अब पिभी इक्वल टु एनआरटीमा तिमी लगाउँछौ भने तिम्रो के आउँछ भन्दाखेरि volume is directly proportional to temperature तिम्रो आउने भयो। ल I hope यहाँसम्म क्लियर, कसैले केही डाउट छैन। र यसको ग्राफ तिमीलाई सोध्यो भने यसको एउटा मात्रै ग्राफ छ जुन कि तिम्रो के हो भन्दाखेरि straight line passing through origin. यसको तिमीलाई भी र टी को त मात्रै सोध्ने हो। सो यो केसमा तिम्रो के हुन्छ? Straight line passing through origin, that is your graph. ल यतातिर तिमी भी राखिदेऊ, यतातिर टी राखिदेऊ। So straight line passing through origin भयो। ल त्यसो भए अब यो क्वेसन ल च्याटमा अब देऊ। ल क्वेसन स्ट्रेट लाइन के छ? Straight line graph in Boyle's law obtain between pressure and भनेर सोधेको छ, प्रेसर एन्ड भनेर। ल straight line in Boyle's law
Reciprocal of volume.
reciprocal of volume, option B.
Reciprocal of volume.
Okay very good. ल ल अरू त यहाँबाट के नै सोध्छ, यस्तै यस्तै क्वेसन सोध्छ। त्यसपछि यो क्वेसन गर न, ठिकै छ, गर गर गर। एउटा क्वेसनले म्याक्सिमम म 2 मिनट टाइम दिन्छु, घडी हेरेर म 2 मिनट मात्रै टाइम दिन्छु। सल्भ गर्ने हो, त्यहाँ यताउता साइडमा मोड्युल राखेर पिसिबी राखेर क्वेसनहरू भेट्न आउँछौ त्यहाँभित्रहरू। फेरि भेटाएको छु म थुप्रै यस्तो यस्तो केसहरू पनि भेटाएको छु। ड्याङ ड्याङ पढाउने, सल्भ गर्न 5 मिनट पनि लाग्न सक्ने क्वेसनहरू ड्याङ्ग भन्छन्, तुरुन्तै क्वेसन नसकिने बित्तिकै एन्सर भन्छन् के। ल आयो कसैको आइडिया दिनुपर्छ केही? ल यता हेर, एकदम सिम्पल, पहिला क्वेसन बुझ्नु पर्यो। A cylinder contains 150 cc of ideal gas, okay, 150 cubic centimeter of के छ मसँग आइडियल ग्यास छ at 27 degree Celsius and pressure यति दिएको छ, okay. At constant pressure the volume of gas at 0 degree Celsius भनेर मलाई दिएको छ, ओके। ल बी आएको छ। ल अब हेर, एकदम सिम्पल क्वेसनले के भनेको छ भन्दाखेरि हेर, पहिला त मलाई भोल्युम दिएको छ हो, हेर V1 मलाई कति दिएको छ, 150 cm cube मलाई दिएको छ, ओके। T1 मलाई कति दिएको छ, 27 डिग्री सेल्सियस हो, 27 डिग्री सेल्सियस एन्ड प्रेसर कति दिएको छ, 650 mm of Hg हो। सेकेन्ड केसको लागि मलाई प्रेसरहरू केही मेन्सन गरेको छैन, that is constant pressure भनेको छ, ओके। सो प्रेसरलाई P मानौँ, प्रेसर कन्स्टेन्ट छ। सेकेन्ड केसमा हामीले के सोधेको छ भन्दाखेरि T2 हामीले कति दिएको छ, 0 डिग्री सेल्सियस दिएको छ भने हामीलाई V2 कति हुन्छ भनेर हामीलाई सोधेको छ, volume of gas 0 degree Celsius. So पहिला के गर्नु पर्यो, आँखा चिम्लेर टेम्परेचरलाई केमा लानु पर्यो, केल्भिनमा लानु पर्यो हो। 27को हाम्रो कति हुने भयो, 300 केल्भिन हुने भयो र यो मेरो कति हुने भयो भन्दाखेरि 273 केल्भिन। एकदम बेसिक कुरा, सो यसमा कुनै डाउट छैन। सो ल अब हेर त, एकदम simple, PV equal to nRT लगाऊ। ल अब हेर, एउटा केस दिएर अर्को केस सोधिरहेको छ, that is हाम्रो के कम्पेरिजन गरेर हामीले भ्यालुहरू निकाल्न भनिरहेको छ। सो कम्पेरिजन टाइपको तिमीले क्वेसनहरू सोधिरहेको छ भने तिमीले के गर्ने भन्दाखेरि पहिला के गर्ने, फर्मुला लेख्ने र फर्मुला लेखिसकेपछि सबै केसको लागि कन्स्टेन्ट कुराहरूलाई इलिमिनेट गर्ने पहिला। सो कन्स्टेन्ट कुराहरू के के छ, एउटा त हाम्रो प्रेसर छ जुन कि हाम्रो क्वेसनले नै भनेको छ हो, क्वेसनले नै भनेको छ। अर्को एनआर हाम्रो के छ, एनआर त हाम्रो कन्स्टेन्ट हुने नै भयो हो। सो यहाँबाट हेर्दाखेरि हाम्रो के आयो भन्दाखेरि हेर त V is directly proportional to T आयो। सो यही कुरा हामीले सोधेको छ, अब सल्भ गर्न सकिन्छ। V1 divide by V2 equal to T1 divide by T2, ड्याङ ड्याङ भ्यालु हाल, हेर त 150 divide by V2 equal to 300 divide by 273 गर्छौ भने तिम्रो कति आउँछ, V2 equal to लगभग तिम्रो कति आउँछ हेर त, यसले 2ले क्यान्सल गर्ने भयो हो। V2 गर्दाखेरि तिम्रो 273ले 2ले डिभाइड गर्छौ भने कति आउँछ तिम्रो 135 लगभग 36 पोइन्ट समथिङ कति आउँछ हो। हाम्रो अप्सनमा 136.5 छ, एउटा रेन्जमा हाम्रो भ्यालु आउँछ। तिम्रो अप्सनमा भएको भ्यालुहरूको डिफ्रेन्स तिम्रो के हुन्छ भन्दाखेरि त्यो हाम्रो अर्थ र आकाश बिचको डिफ्रेन्स हुन्छ, यसरी रेन्जमा निकालेर पनि हामी गर्न सकिन्छ। Is that clear question? ल त्यस्तै क्वेसन अर्को यो पनि गरिहाल, ड्याङ धेरै टाइम नलगाउने। ल ल ल गर गर गर। Let discuss. यता हेर, सुन, ओके बी यता हेर, क्वेसनले के भनेको छ भन्दाखेरि a mass of gas at constant pressure, sorry at pressure 50 centimeter of Hg is heated from कति छ भन्दाखेरि 27 डिग्री सेल्सियस टु 97 मैले के गरेको छ, हिट गरेको छ। If the volume is maintain constant, भोल्युमलाई constant राखेको छ भने the pressure exerted by the gas will be भनेर हामीलाई सोधेको छ। एकदम सिम्पल एउटा म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई यो चार्ल्स ल बोइल्स लहरू भनेर यसरी तोकेर सोधेन। यदि तिमीलाई ठ्याक्क ड्याङ्गै तिमीलाई चार्ल्स ल भनेर सोध्यो अथवा बोइल्स ल भनेर सोध्यो भने बल्ल त्यो चार्ल्स ल बोइल्स लहरूतिर जाने।
नभए यस्तोहरू सोधिरहेको छैन, आँखा चिम्लेर ड्याङ्ग पिभी इक्वल टु एनआरटीबाटै लगाइदिने के, जे कन्सटेन्ट छ त्यो हटाउने, त्यो चाहिँ चार्ल्स ल बन्न जान्छ अथवा बोयल्स ल बन्छ अथवा गे लुस्याक ल बन्छ, कुन बन्छ नो म्याटर, सिधा आँखा चिम्लेर पिभी इक्वल टु एनआरटी ड्याङ्ग राखिदिने। अब हेर, सो अब यहाँ के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। ल हेर क्वेसनले के भनेको छ भन्दाखेरि मास अफ ग्यास ल समथिङ छ, ठिकै छ, अब चाहिएको कुरो यहाँ छ। सो यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि ल हेर PV equal to nRT, constant के के भनेको छ, एनआर त हाम्रो कन्सटेन्ट हुने भयो, अर्को के कन्सटेन्ट छ भन्दाखेरि if the volume is maintain constant, volume पनि हाम्रो के छ constant, so pressure is directly proportional to temperature. So तिमीले P1 divide by P2 equal to T1 divide by T2 गरेर सल्भ गर्ने, ड्याङ्ग तिम्रो एउटा एन्सर आउँछ। Is that clear? सकिन्छ गर्न? ल अब बिसी आउँछ त्यो गरिहाल्ने। ल नेक्स्ट क्वेसन गर गर गर। हेर त क्वेसनले के भनेको छ भन्दाखेरि a gas has a pressure P भनेको छ। ओके ठिक छ, ल प्रेसर पी छ, volume V and temperature 500 kelvin दिएको छ। The pressure is double, pressure के गरेको छ भन्दाखेरि डबल गरेको छ एट कन्सटेन्ट भोल्युम। भोल्युम के गर्यो कन्सटेन्ट, भोल्युम के छ कन्सटेन्ट छ। Then volume is reduce, त्यसपछि भोल्युमलाई रिड्युस गर्यो टु 1 क्वार्टर गरेको छ एट कन्सटेन्ट प्रेसर। अब के गरेको छ कन्सटेन्ट प्रेसरमा भोल्युमलाई के गर्यो भन्दाखेरि रिड्युस गर्यो। ओके ठिक छ। The final temperature of gas in Kelvin will be भनेर हामीलाई क्वेसनले सोधेको छ। सो अब हेर के के जस्तो क्वेसन लागिरहेको छ, गाह्रो मान्नु पर्यो। हेर यहाँ कसरी झुक्याएको छ क्वेसनले भन्दाखेरि पहिला त के छ भन्दाखेरि हामीलाई हेर सपोज गर P1 हामीले कति दिएको छ P दिएको छ, V1 कति दिएको छ V दिएको छ र टेम्परेचर हामीले कति दिएको छ भन्दाखेरि 500 केल्भिन दिएको छ। ओके ठिक छ। ल अब हेर P2 हामीले कति दिएको छ भन्दाखेरि हेर त the pressure is double at constant volume भनेपछि प्रेसरले के गरेको छ डबल गरेको 2P गरेको छ भने भोल्युम के छ हाम्रो कन्सटेन्ट छ नि V2 equal to V नै हुने भयो। एउटा त यो गर्यो। त्यसपछि अब के गरेको छ भन्दाखेरि एट कन्सटेन्ट भोल्युम then अब के गर्छ volume is reduce to 1 quarter गरेको छ, 1 क्वार्टर गरेको छ भनेपछि तिम्रो के गरिरहेको छ भन्दाखेरि V3लाई तिम्रो के गरिरहेको छ भन्दाखेरि 1/4 टाइम्स के को इनिसियल भोल्युम गरेको छ। एउटा कुरा त यो भयो। त्यसपछि एट कन्सटेन्ट प्रेसर, अब हेर अब बल्ल यहाँ आएर तिम्रो प्रेसर कन्सटेन्ट राखेको छ भनेपछि अब यहाँ जुन प्रेसर तिम्रो कन्सटेन्ट भइरहेको छ त्यो कन्सटेन्ट तिम्रो यो इनिसियलवाला होइन कि यसलाई फलो गरेर यहाँ जाने हो। तिमी 9 क्लासमा जानु छ भने तिमी 8 क्लास पढेर बल्ल 9 क्लास जान्छौ नि, 7बाट त सिधा 9 जानु भएन। सो त्यही भएर हेर त अब यहाँ जुन तिम्रो कन्सटेन्ट प्रेसर राखेको छ सो यहाँ तिम्रो के हुन्छ P3 तिम्रो कति हुन्छ भन्दाखेरि 2P नै हुने भयो। यहाँ यो हो तिम्रो कन्सटेन्ट प्रेसर यहाँ भएको छ यसरी। ल अब हामीले सोधेको चाहिँ के छ भन्दाखेरि T3 सोधेको छ, फाइनल टेम्परेचर हामीले सोधेको छ त यहाँबाट यो हामीले सोधेको छ। सो एकदम सिम्पल, आँखा चिम्लेर अब त्यो चार्ल्स ल हुन्छ बोयल्स ल हुन्छ मलाई केही मतलबै छैन, म ड्याङ्ग के गर्छु PV equal to NRT गर्छु। ल सबै कुराहरू चेन्ज भएको छ, प्रेसर भोल्युम टेम्परेचर सबै चेन्ज भएको छ भनेपछि कन्सटेन्ट कुराहरू के छ एन र आर मात्रै हुने भयो। सो यहाँबाट हेर्दाखेरि मेरो के आयो भन्दाखेरि PV is directly proportional to T हुने भयो। ल अब हेर त अब भ्यालु पुट गर। अब यहाँ हेर त अब प्रेसर भोल्युम र टेम्परेचर भनेपछि pressure volume temperature, pressure volume temperature भनेपछि मलाई थाहा भएको कुराबाट पो म जान्छु नि। भनेपछि यसलाई मैले 1 मान्छु, यसलाई मैले 2 माने भने अब हेर त यो दुईवटा रिलेट कम्पेयर गरेर म यो T3 निकाल्न सक्छु नि हो। सो म के गर्छु भन्दाखेरि एकदम सिम्पल हेर त P1 V1 divide by P3 V3 equal to T1 divide by T3। ड्याङ अब तिमी भ्यालुहरू पुट गर। P1 कति छ P छ, यो के छ V छ। P3 तिम्रो कति छ 1/4 एउटा 2P, okay 2P छ, त्यसपछि 1/4 टाइम्स V छ हो। ल यसलाई solve equal to 500 divide by T3 ड्याङ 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 सल्भ गरेर PV PV cancel, 2ले 2 क्यान्सल गर्छ हो। गर्दाखेरि तिम्रो कति आउँछ भन्दाखेरि कति आउँछ तिम्रो यो भनेपछि T3 equal to कति तिम्रो 250 केल्भिन आउने भयो। 250 भनेपछि अप्सन बी। ल बी मिलाएकोहरू कङ्ग्रेचुलेसन्स। मेरोतिरबाट गएर भोलि के गर्ने 20 रुपिजवाला किटक्याट किनेर खानु। ल यो क्वेसन मिलाउ त।
पैसा हाम्रो आशिष सरले केमिस्ट्री क्लास हुँदाखेरि उतैबाट सरले मेन्टेन गरिदिनुहुन्छ। अहिले यो क्वेसन सल्भ गरौँ।
आशिष सर धेरै गरिब छ जस्तो छ।
ल ठिकै छ, भेटौँला कुनै दिन सम्झाउनु, एउटा किटक्याट बाँकी थियो, दुईवटा बाँकी थियो भनेर हामी पनि खाम्ला।
राखिदिनु न।
इसिओमा घप्लेबाजी भइहाल्छ त्यो, अहिले सबैले बिबिबी भन्न थाल्छौ, कसैले डी भनेको छ उसले पनि भनिदिन्छ मैले भी भनेको थिएँ भनेर क्युआर हालिदिन्छ मलाई। ल यो क्वेसन मिलाउ त। ल क्वेसनले के भनेको छ भन्दाखेरि a closed vessel containing ideal gas is maintain at certain temperature. ल केही टेम्परेचर छ, okay, and pressure no matter, if both the temperature and pressure are double then the volume will be भनेर सोधेको छ। यसलाई तिमीले सल्भ गर्नु पर्यो। यहाँ हेर क्वेसनले तिमीलाई के भनेको छ भन्दाखेरि हेर क्लोज भेसल छ, ल इनिसियल प्रेसरले मैले पी माने र टेम्परेचरले मैले के माने टी माने, केही त हामीलाई दिएको छ। अब हेर त P2 हामीले कति गरेको छ, डबल गरेको छ 2P, र अर्को T2 हाम्रो कति गरेको छ, के गरेको छ भन्दाखेरि डबल, ल 2T, temperature पनि डबल गरेको छ। अब हेर अब हामीले के सोधेको छ भन्दाखेरि then the volume will be भनेर सोधेको छ हो। हेर त भोल्युम हामीलाई सोधेको छ हो। सो हेर त अब अहिले सल्भ गर्नु पर्यो, कसरी सल्भ गर्ने? PV equal to nRT, nR constant हटाउ त PV is directly proportional to T। So अब यहाँभित्र तिमी भ्यालुहरू सबै पुट गर त। हेर त P1 V1 divide by P2 V2 equal to T1 divide by T2। ल अब हेर एकदम इन्ट्रेस्टिङ कुरा आउँछ यहाँ। अब हेर त सल्भ गर त, यो के छ P, यसलाई मैले V1 को V1 नै राखौँ, ल मलाई थाहा छैन, डिभाइड बाई यसलाई 2P मानौ, V2 पनि मलाई थाहा छैन, म V2 राख, V भोल्युमको त केही कुरै इनिसियल फाइनलको केही मेन्सनै गरेको छैन। T1 कति छ T छ, T2 कति छ 2T छ। ल टेम्परेचर टेम्परेचर क्यान्सल हो, यो P यो P cancel हुने भयो र यो 2 यो 2 क्यान्सल हुने भयो। यहाँबाट तिमीले क्रस मल्टिप्लाई गर्यो भने तिम्रो के आउँछ हेर त V1 equal to V2 आउँछ हो। भनेपछि तिम्रो भोल्युम के हुन्छ सेम रहेछ, भोल्युम रिमेन अनचेन्ज हो। सो यस्तो टाइपको क्वेसन तिमीलाई सोधिरहेको छ भने यत्रो तिमी सल्भ गर्नेतिर लाग्ने होइन। तिमीले कपीको साइडमा एउटा के लेख भन्दाखेरि यदि तिमीले क्वेसनले क्लोज्ड भेसल भनेर मेन्सन गरिरहेको छ, ठिक छ, क्लोज्ड भेसल भनेर तिमीले मेन्सन गरिरहेको छ भने it means के हो तिम्रो के हो भन्दाखेरि that is volume के हुन्छ तिम्रो volume is constant, volume is constant. एउटा कुरा यो तिमीले ख्याल गर्ने, ठिक छ। क्लोज्ड भेसल भनिरहेको छ भने भोल्युम तिम्रो के छ कन्स्टेन्ट छ। तर यदि तिम्रो ओपेन भेसल भनिरहेको छ, के भनिरहेको छ हेर त ओपेन भेसल भनेर भनिरहेको छ भने यो केसमा तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो प्रेसर कन्स्टेन्ट हुन्छ। के हुन्छ प्रेसर कन्स्टेन्ट हुन्छ। यो दुईटा कुरा तिमीले एकदम 2 3 4 5 वटा स्टार लगाएर कपीको टपमा स्टिकी नोटमा लेखेर टाँसिहाल्ने। ल भनेपछि यदि तिमीले यो कुरा थाहा छ भने अब यो क्वेसन पढ्ने बित्तिकै त क्लोज्ड भेसल भनेको छ, भोल्युम सोधेको छ, क्लोज्ड भेसल भन्ने बित्तिकै भोल्युम के हुन्छ constant, that is remains unchange, एकदम सिम्पल। ल त्यसपछि अर्को क्वेसन के छ हाम्रो भन्दाखेरि सिलिन्डर क्यापासिटी यति छ, टेम्परेचर यति छ, the new volume, उस्तै क्वेसन हो, सल्भ गरिहाल्ने, यो भ्याउँछौ, स्क्रिनसट ल्याऊ राख, आफै सल्भ गरिहाल्ने। अब आऊ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि फिल्ड रेसियो अफ मोलिक्युल। ल यो क्वेसन सल्भ गर्नुभन्दा पहिला म केही कुरा रिभाइज गराउँछु अलिकति थोरै। ल अब हेर त, अहिलेसम्म हामीले जति क्वेसन सल्भ गऱ्यौँ त्यसमा हाम्रो चार्ल्स ल, बोयल्स ल र पिभी इक्वल टु एनआरटी सबै इन्क्लुड भयो हो। के के भयो? पिभी इक्वल टु एनआरटी भित्र हाम्रो directly indirectly Charles law, Boyle's law सबै यहाँभित्र इन्क्लुड भइहाल्यो, नो म्याटर। अब हेर, अब अर्को यही फर्मुलाको तिमीले मोडिफिकेसनहरू त थाहा हुनु पऱ्यो नि, क्वेसन झुक्क्यायो भने हामीले मोडिफाई गरेर सल्भ गर्न त सक्नु पऱ्यो। सो त्यसको लागि अर्को फर्मुला तिमीले के याद गर्नु भन्दाखेरि PV equal to M divide by capital M RT, यो पनि तिमीलाई थाहा हुनु पर्यो हो, ठिक छ। योबाट यो आएको हो। त्यस्तै अर्को के छ भन्दाखेरि पिभी इक्वल टु एनकेटी भनेर पनि तिमीलाई युज गर्नुपर्ने सिचुएसनहरू आउँछ। कस्तो आउँछ म प्र्याक्टिस गराउँछु। अब हेर, PV equal to NKT भन्ने जुन छ यो फर्मुला तिमीले कस्तो केसमा युज गर्ने भन्दाखेरि यो जुन यो क्यापिटल एन यहाँ दिएको छ, यो क्यापिटल एन भनेको के हो भन्दाखेरि तिम्रो भन्दाखेरि के हो भन्दाखेरि Total number of molecule के हो, that is total number of molecules.
Number of molecule.
ठिक छ, तिमीलाई क्वेसनले मेन्सन सिधा गरेर सोध्छ total number of molecule is यति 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 भनेर तिमीलाई मेन्सन गरेर सोध्छ। एउटा त यो भइहाल्यो। एन्ड अर्को जुन यो के छ यो के हो भन्दाखेरि तिम्रो that is Boltzmann, this is तिम्रो के हो र त बोल्जम्यान कन्स्टेन्ट। र यसको भ्यालु पनि तिमीलाई थाहा हुनु पर्यो कति हो, 1.38 इन्टु 10को पावर कति -23 joule per kelvin. यो कुरा तिमीलाई याद हुनु पर्यो। अर्को टी is the temperature, एउटा फर्मुला तिमीलाई यो पनि थाहा हुनु पर्यो। त्यसपछि आऊ अर्को कुरा, अर्को फर्मुला हामीसँग के छ भन्दाखेरि, अर्को फर्मुला हामीसँग के छ भन्दाखेरि त PV equal to small m small r T, PV equal to MRT। र यहाँभित्र भएको जुन यो आर छ, यो आर भनेको तिम्रो के हो भन्दाखेरि capital R divide by M हो। यसलाई हामी के भन्छौँ भन्दाखेरि स्पेसिफिक ग्यास कन्स्टेन्ट भन्छौँ। के भन्छौँ यसलाई हामी? स्पेसिफिक ग्यास कन्स्टेन्ट भन्छौँ। हेर्छौ भने यो तिम्रो माथिको सेकेन्ड नम्बरको फर्मुलाबाट चाहिँ आएको फर्मुला हो। यो कुरा तिमीलाई थाहा हुनु पर्यो। र अर्को कुरा कहिले कसो तिमीलाई डेन्सिटीको फर्ममा पनि तिमीलाई सोधिरहेको हुन्छ क्वेसनहरू, तिमी भेटाउँछौ, थुप्रै क्वेसन भेटाउँछौ। सो त्यो डेन्सिटीको फर्ममा क्वेसन सोधिरहेको छ भने त्यसको फर्मुला के छ भन्दाखेरि P equal to त capital R divide by capital M T। र यहाँभित्र भएको यो जुन यो तिम्रो यो छ, this is के हो तिम्रो, यो के हो तिम्रो डेन्सिटी अफ ग्यास। यदि तिम्रो क्वेसनले ग्यासको डेन्सिटी पनि मेन्सन गरिरहेको छ भने बल्ल तिमीले के गर्नु पर्यो यो फर्मुला। सो भनेपछि ओभरअलमा तिमीलाई यति फर्मुला तिमीलाई थाहा हुनु पर्यो। एउटा स्क्रिनसट ल्याऊ र यति फर्मुलाको साइडमा तिमी के गर भन्दाखेरि सरस्वती माताको कसम लगाउनु, बुझ्यौ? नभए तिम्रो 50 लाख will be at risk. तिम्रो एक मार्कले पनि धेरै ठुलो ऱ्याङ्कमा तलमाथि पारिदिन्छ। ल, I hope यहाँसम्म सबैले क्लियर, केही डाउट छैन। So try to solve this question एकदम फास्ट। न्युमेरिकल भन्ने कुराहरू तिमीले एकदम छिटो छिटो चलाउनु पर्यो। क्यालकुलेसन खासै गाह्रो सोध्दैन, 0 0 काटपिट गर्ने हो, डिभाइड बाई 10 इन्टु 10 गरेर ढ्याङ्ग तिम्रो रेन्जमा एउटा आइहाल्छ। ल गर गर गर, ल आयो, कति आउँछ? ल यता हेर, let's discuss. हेर क्वेसनले के भनेको छ, we have a jar, ठिक छ, जार ए छ filled with gas characterized by parameters PV and T छ। ओके, PV र टी छ। एन्ड एनदर जार बी छ जसमा के छ भन्दाखेरि प्रेसर डबल छ, भोल्युम डिभाइडेड 4, टेम्परेचर डबल छ। The ratio of molecules of jar A to those of jar B is भनेर हामीलाई सोधेको छ। रेसियो अफ मोलिक्युल्स सोधेको छ हो। हेर हामीलाई के के दिएको छ भन्दाखेरि एउटा मसँग जार ए दिएको छ, अर्को जार मलाई बी दिएको, दुईटा जार मलाई दिएको छ। अब हेर जार ए को प्रेसर मलाई कति दिएको छ भन्दाखेरि पी दिएको छ, अर्को भोल्युम कति दिएको छ भन्दाखेरि भी दिएको छ, र टेम्परेचर मलाई कति दिएको छ टी दिएको छ हो। त्यसपछि अर्को के गरिरहेको छ भन्दाखेरि जार बी को लागि जार बीमा प्रेसर कति छ भन्दाखेरि डबल छ, भोल्युम कति छ भी डिभाइड बाई 4 छ, र अर्को टेम्परेचर कति छ भन्दाखेरि 2T छ। र अब हामीलाई यहाँबाट सोधेको के छ भन्दाखेरि नम्बर अफ मोलिकुलको रेसियो सोधेको छ, भनेपछि NA is to NB भनेर हामीलाई सोधेको छ। ठिक छ, क्वेसन त बुझियो, क्वेसन बुझ्नु एकदम जरुरी छ। अब हेर क्वेसन तिमी बुझिसकेका छौ भने तिमीले सल्भ त गर्न सक्छौ, मजाले सक्छौ, फर्मुला त हामीलाई थाहै छ। सो यहाँबाट हेर्दाखेरि हेर त नम्बर अफ मोलिकुलको कुरा गर्यो भनेपछि आँखा चिम्लेर के लगाउने, PV equal to NKT लगाउने हो। ठिक छ, अब यहाँबाट हेर्दाखेरि हेर त, सरी के हो, PV equal to NKT। ल अब हेर यहाँबाट हेर्दाखेरि हेर त, N is directly proportional to तिम्रो के आउँछ भन्दाखेरि हेर त PV divide by T आउने भयो, कन्सटेन्ट कुरा हटायो भने यो आउने भयो हो। सो अब हेर, अब तिमीले यहाँबाट सल्भ गरेर हेर त, NA divide by NB गर, हेर त के हुने भयो तिम्रो PAVA divide by TA गर whole divide by PB VB divide by TB गरेर ड्याङ्ग क्रस मल्टिप्लाईहरू गर्नु, तिम्रो कति आउँछ भन्दाखेरि option D, I think D नै आउँछ। डीमा सबैको भोटिङ आएको छ डी। ठिक छ, सकिन्छ गर्न कि गर्नुपर्छ? न्युमेरिकल पनि छैन, जस्ट त्यो काटपिट मात्र गर्नु छ, भी काट्ने हो, टू टू काट्ने हो, त्यही त गर्नु छ यसमा। फेरि कस्तो त्यो अल्छी सर क्वेसनहरू सल्भ नगरिदिने भन्ने फेरि भन्ने होइन यहाँ। ल I hope यो बुझ्यौ। त्यसो भए अब ल नेक्स्ट क्वेसन गरौँ। यहाँ त क्वेसन के छ भन्दाखेरि अ ग्यास एट प्रेसर यति छ, ओके, एन्ड टेम्परेचर समथिङ छ, हेज डेन्सिटी, हेर यहाँ डेन्सिटी दियो, डेन्सिटी यति छ। Calculate the density of the gas when pressure and temperature changes to यति छ। हेर प्रेसर पनि चेन्ज गर्यो, टेम्परेचर पनि यहाँ के गरेको छ, चेन्ज गरेको छ हो। ल एकदम सिम्पल। ल म तिमीलाई 1 मिनटको टाइम दिन्छु, 1 मिनटभित्र सल्भ गर्यो भने गर्यो, नभए will discuss है त। र यसमा न्युमेरिकल भ्यालु केही छैन केटा हो, त हेर्ने बित्तिकै सल्भ गरिदिने हो यस्तो क्वेसनहरू। बी 0.27। ल okay, let discuss गर्ने this question. Pressure ल ठिकै छ, गिभन कुराहरू लेखौँ न। हामीले के के दिएको छ भन्दाखेरि ल हेर क्वेसनले के दिएको छ भन्दाखेरि P1 हामीले कति दिएको छ, 1 इन्टु 10 को पावर 5 दिएको छ हो, यसलाई पास्कल नै भनौँ, ओके ठिक छ। T1 हामीले कति दिएको छ 27, that is 300 kelvin. And डेन्सिटीको initial हाम्रो कति दिएको छ 0.09। ल मैले न्युमेरिकल भ्यालु मात्र लेखेँ। ल अब हेर त्यस्तै सेकेन्ड केसमा हामीले के दिएको छ भन्दाखेरि P2 हामीले कति गरेको छ भन्दाखेरि 4 इन्टु 10 को पावर 5 छ। T2 हामीले कति दिएको छ 127, that will be 400 kelvin. हामीले डेन्सिटी हाम्रो सोधेको छ, एकदम सिम्पल। ल हाम्रो फर्मुला के हो, फर्मुला के हो हेर त, प्रेसर इक्वल टु हाम्रो के हो, हामीले माथि नै डिस्कस गरिसक्यो, this is our formula. So अब यहाँबाट कन्सटेन्ट कुराहरू हटायो भने हाम्रो के आउँछ हेर त, pressure is directly proportional to, ल this is our formula हो, कन्सटेन्ट कुराहरू हटायो। ल अब भ्यालु पुट गर, ल हेर त P1 divide by P2 equal to एकदम सिम्पल। ल यहाँभित्र भ्यालुहरू पुट गर्ने, ड्याङ्ग तिम्रो एन्सर आउँछ। सकिन्छ गर्न? डी भनिरहेको छु, डी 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 भनिरहेको छु, डी आउँछ। मलाई त बी लागिरहेछ। B is the right answer. Solve गर्नु ठिक छ, भ्यालु पुट गर्नु, काटपिट गर्नु आउँछ तिम्रो। ल भएन भने नेक्स्ट क्लासमा भन्नु, ठिक छ। ल ल त्यसपछि यो question solve, this is the last question. मोए मोए ल यो त्यो अघिको क्वेसन भएन भने भोलि क्लासमा भन्नु, ठिक छ। क्वेसन नम्बर टिपिहाल्नु, त्यहाँ क्वेसन नम्बर छ, मेन्सन गर्नु अनि डिस्कस गर्नु। ल यो क्वेसन सल्भ गर त, giving you just 1 minute time.
आज थोरै क्लास भए पनि भोलि सरले फेरि रिमाइन्ड गराउनु। अनि सर
हजुर
भोलि चाहिँ अलिकति भए पनि उसले थ्योरी पनि हालिदिनु होला। एकजना सरले मलाई कमेन्ट गर्दै हुनुहुन्छ, पर्सनली मेसेज गरिरहेको थियो, अलिकति थ्योरी भएको भए सजिलो हुन्थ्यो भनेर भन्दैछ। भोलिको क्लासमा हाफ एन
थ्योरी छ त भने मैले चाहिने कुराहरू थ्योरी इन्क्लुड गरिसकेँ।
त्यही पनि भोलि हल्का भाइ बहिनीहरूलाई ल।
ठिकै छ, भनौँला, no need to worry about that. ल सी भनिरहेको छौ, सी 2 ग्राम। ल क्वेसन हेरौँ, क्वेसनले के भनेको छ भन्दाखेरि a vessel has 6 gram of oxygen छ हो, 6 ग्राम अफ के छ अक्सिजन छ, at pressure P and temperature 400 Kelvin. अब त्यो भेसलमा के गर्यो भन्दाखेरि अ स्मल होल बनाएको छ, ठिक छ, so that oxygen leaks out, oxygen leak भइरहेको छ। How much oxygen leaks out if the final pressure half भएको छ एन्ड टेम्परेचर 300 केल्भिन गरेको छ भने फाइनल त्यसमा कति अक्सिजन बाँकी रहन्छ भन्ने कुरा हामीलाई सोधेको छ। एकदम सिम्पल, के गर्नु हेर त, हामीलाई इनिसियल मास हामीले कति दिएको छ, 6 ग्राम दिएको छ हो। र इनिसियल प्रेसरलाई मानौँ मैले पी मान्छु र टेम्परेचर मसलाई कति दिएको छ, 400 दिएको छ। त्यसपछि अब हेर P2 के गरेको छ भन्दाखेरि P divide by 2 गरेको छ हो। त्यस्तै T2 हामीले कति दिएको छ भन्दाखेरि that is 300 Kelvin दिएको छ। ओके, M2 हामीलाई सोधेको छ हो। ल अब हेर 4 आउँछ, 4, ल 4 आउँछ कि 2 आउँछ अब हेर्छौँ हामी। ल यता हेर, भनेपछि अब यहाँ त मास दिएको छ, मास दिने बित्तिकै हामीलाई के थाहा छ, मास भएको फर्मुला हाम्रो के हो, मास भएको फर्मुला हाम्रो के हो, that is PV equal to MRT हो। सो कन्सटेन्ट कुराहरू हटाऊ, यहाँबाट तिम्रो कन्सटेन्ट कुराहरू हटायो भने यहाँ भोल्युमको कुरा गरेको छ छैन, भेसल एउटै छ, भेसल एउटै भइसकेपछि त्यसको भोल्युम त के हुने भयो, सेम हुने भयो। सो हेर त P is directly proportional to MT हुने भयो। सो भ्यालु पुट गर त, P1 divide by P2 equal to M1 T1 divide by M2 T2 हो, ठिक छ। ल अब यहाँभित्र भ्यालु पुट गर त, P1 P छ, P2 मसँग कति छ, P divide by 2 छ, इक्वल टु M1 मसँग 6 थियो, T1 400 छ हो, डिभाइड बाई M2 मलाई थाहा छैन, इन्टु T2 मसँग कति छ, 300 छ हो। दुईटा जिरो दुईटा जिरो क्यान्सल गर, यो P यो P cancel भइहाल्यो, यो 4 यो 2ले यो 4लाई 2ले क्यान्सल गर्छ, माथि यता आएर तल। ओके ल अब हेर, अब यहाँबाट सल्भ गर्दाखेरि हाम्रो कति आउँछ, त्यसपछि हेर त यो 3ले यो 6लाई कतिले क्यान्सल गर्नुभयो, 2ले क्यान्सल गर्नुभयो हो। ल अब हेर, अब यहाँबाट हेर्दा हाम्रो कति आउँछ भन्दाखेरि हेर क्रस मल्टिप्लाई गर त, हेर त M2 equal to कति आयो, 4 आयो, 4 ग्राम आयो। अब हेर त, अब हेर, अब यो 4 आउने बित्तिकै तिमीले अब 4 लगाउनेतिर लाग्छौ होला, तर यहाँ हेर क्वेसनले के भनेको छ भन्दाखेरि क्वेसनले हामीले सोधेको के छ, how much oxygen leaks out भनेर हामीले सोधेको छ, लिक्स आउट कति बाहिर निस्क्यो भनेर हामीले सोधेको छ। तर हामीले जुन यो M2 निकालेको छौँ, यो M2 हाम्रो के हो, यो त हाम्रो त्यो भेसलभित्र 300 केल्भिन टेम्परेचर र प्रेसरले हाफ गरिसकेपछि कति मास हाम्रो ग्यास बाँकी रह्यो यो भेसलभित्र, त्यो कुरा त हामीले यहाँ निकाल्यौँ। भनेपछि इनिसियल मास हाम्रो कति थियो, M1 6 ग्राम थियो, M2 हामीसँग कति आयो, 4 ग्राम छ भने लिक भएको मास हाम्रो कति छ, लिक भएको ग्यासको मास कति छ हाम्रो 6 माइनस 4 गरेर that will be 2 gram. Is that clear? So यसरी हाम्रो के हुन्छ, 2 gram is the correct answer. ल यहाँसम्म भयो। त्यसपछि अब नेक्स्ट क्वेसन हाम्रो के छ, हाम्रो PV equal to nRT ideal gas related सबै क्वेसन म्याक्सिमम् मैले क्वेसन डिस्कस गराएँ। यसमा थ्योरीहरू यति नै हो चाहिने भनेको, अरू त चाहियो भने बुकहरू अलिअलि एक दुईवटा पढिहाल्नु। अब नेक्स्ट क्लासमा हामी के गर्ने भन्दाखेरि हामी pressure exerted by ideal gas related क्वेसनहरू सक्याउने, त्यसपछि त्यसको नेक्स्ट क्लासमा हामी काइनेटिक इनर्जी रिलेटेड क्वेसनहरू सल्भ गर्ने। ठिक छ, यसरी तिनवटा क्लासमा हामीले यो एउटा च्याप्टरको सबै क्वेसनहरू सल्भ गरेर डी भन्छौँ। यसको भनिरहेछौ।
यस डिपेन्डेन्ट।
ओके ल ठिक छ, यो हामी डिस्कस गरौँला।
मलाई क्लास इफेक्टिभ लागिरहेको छ तिमीलाई?
ओके ओके ल okay, thank you everyone, bye bye, good night.